केन्द्रीय अध्यक्ष श्रीमान मन घिसिङज्यूलाई हामी खदा अर्पण गरेर स्वागत जनाउन खदा अर्पण गर्न लागिरहेछौँ। त्यसै गरी थुलुङ उहाँलाई पनि।
तपाईँ हामी सामु र उहाँलाई पनि म आन्तरिक हृदयबाट मिरिक ब्रान्चको तर्फबाट आयौँ मिडिया।
अध्यक्ष मन घिसिङज्यू, केन्द्रीय महासचिव, दुवै महासचिव, साथै यहाँ हामी जति पनि केन्द्रीय समितिकोहरू आज मिरिक आएको छौँ। मिरिक ब्रान्चमा यो एक्चुली अध्यक्ष महोदयको एउटा निजी यो भ्रमण थियो, किनभने उहाँको आफन्तको अलिकति यहाँनिर दुःखद घटनाहरू घटेको कारणले गर्दाखेरि त्यो समयमा आउनु नपाएको खण्डमा आज अचानक उहाँहरू यहाँ आउनुभएको, अध्यक्ष आउनुभएको र अध्यक्ष आइसकेपछि मिरिक ब्रान्चको नेतृत्वलाई अथवा मिरिक ब्रान्चलाई नभेटिकन फर्किनु त्यो नमिल्ने हुँदाखेरि आज यहाँ मिरिक ब्रान्च कार्यालयमा अध्यक्ष श्रीमान मन घिसिङज्यू आउनुभयो र मिरिक ब्रान्चमा आएर मिरिक ब्रान्चको दुवै समष्टिको गतिविधिहरूमाथि, पार्टीको साङ्गठनिक जुन गतिविधि छ यो गतिविधिहरूमाथि यहाँको सम्पूर्ण शाखा प्रशाखाको प्रतिनिधिहरू, समष्टिको प्रतिनिधिहरू, ब्रान्चको प्रतिनिधिहरू र साथै यहाँ हाम्रो केन्द्रीय समितिको जो मिरिक तराईलाई प्रतिनिधि गर्नुहुन्छ उहाँहरूको कुरा विचारहरू सुझबुझको लागि अध्यक्ष मन घिसिङ यहाँ आउनुभएको हो र उहाँको केही निजी कारणले गर्दा आएको। र जुन हिजोको घटनाको प्रसङ्ग छ त्यो हिजोको घटना यो हाम्रो जानकारीमा पनि छैन, किनभनेदेखि उहाँले छोडेको आज होइन, एक साल डेढ साल अगाडि नै उहाँले छोडेको र यो छापामा आइसकेको पत्र पत्रिकाहरूमा यो आइसकेको कुरो हो। तर हिजो कसरी उहाँले फेरि पूर्ण आफूले आफूलाई छोडे अथवा यो गरे भन्ने यो विषयहरू हामी यसमा छैनौँ।
अच्छा, पार्टीमा जुन प्रकारको पहिरो जाने क्रम चलिरहेछ है, के यो पिपिएसमा ढिलाइ भएर हो अथवा के हो त, यो किन यस्तो भइरहेछ?
पार्टीमा एज अ हामी पार्टीको जरासँग जोडिएको व्यक्तिहरू हौँ। हामी यहाँ जति पनि छौँ, हामीलाई लाग्छ कहीँ पनि त्यस्तो पहिरो गएको छैन। जे जति छ हामी पार्टी मजबुतीको साथमा छौँ अनि पार्टीको सम्पूर्ण कार्यकर्ताहरू र जुन हामी जेनरली पार्टीमाथि आस्था राख्ने व्यक्तित्वहरू छ उहाँहरूको सम्पूर्ण विश्वास मन घिसिङमाथि छ। मन घिसिङको लिडरसिपमाथि उहाँहरू पूर्ण विश्वस्त हुनुहुन्छ र नै आजसम्म पार्टी एउटा मजबुतीको साथमा पिपिएसलाई लिएर अगाडि बढ्ने अनि जुन प्रकारको पिपिएसको कुराहरू छ यसलाई अध्यक्ष मन घिसिङले पनि एउटा सकारात्मक ढङ्गमा अगाडि बढाउन सकिरहेको छ, किनभने क्याडरको एउटा मजबुतीको साथ उहाँलाई जुन सहयोग पुर्याउनु भएको छ यसले गर्दा त यो पहिरो सहिरो यो यस्तो जेनरली पार्टीमा जो छ उहाँहरू हामीहरू छौँ, जे जति छौँ। तर यो एउटा यो के भन्छ भने यसलाई सरसल्लाह गरेर पार्टीलाई कसरी कमजोर देखाउनु पर्ने, पार्टीमा दिनरात पहिरो गएको देखाउनु पर्ने, उहाँको एउटा सरसल्लाहमा हुँदैछ। यो योजनाबद्ध ढङ्गमा यो पार्टीलाई यो देखाइँदैछ।
अच्छा, यो योजना
तर पार्टीमा यस्तो खालको कुनै पनि पहिरो जाने कुनै पनि केन्द्रीय समितिको नेतृत्वले अहिलेसम्म पार्टी छोडेको हामीले देखेको छैनौँ।
कहाँबाट बुनिँदैछ यो?
कुनै पनि जिम्मेवार व्यक्तित्वहरूले अहिले छोडेको छैन र जो क्याडर छ, जो जनता छ, जसले जेनरललाई माया गर्छ, जुन सिम्पेथी जेनरलप्रति छ, जुन सिन्सियरिटी जेनरलप्रति छ जनताको, त्यो सधैँ साथमा छ र नि त आज हामी मजबुतीको साथ अगाडि बढिरहेको छौँ।
यो पहिरो सहिरो यसमा हामी विश्वास राख्दैनौँ।
अच्छा, तपाईँले भर्खरै भन्नुभयो कि कसैले नियन्त्रण गरिरहेछ, कसैले यो जुन पहिरो जाने क्रमहरूलाई देखाउने काम भइरहेछ, कसको टेबलबाट भइरहेछ त?
हुनसक्छ यो पिपिएसको विरुद्धमा जो पनि छ उनीहरूको योजना हुनसक्छ।
पिपिएसको
किनभने स्थायी राजनीतिक समाधान त हामी सबको माग हो नि त, हामी सबको अधिकार हो नि त, यसमा त हामी त एकजुट छौँ।
ढिलाइ भएको जस्तो लागेको छैन तपाईँहरूलाई?
तर यहाँ जुन पार्टी मजबुतीको साथ पिपिएसलाई ठेल्ने काम गर्दैछ, जुन जेएनएलएफ पार्टी एउटा मजबुत गोर्खाको भोइस भएर केन्द्रको जुन चाहिँ भाजपाको सरकारको साथमा मिलेर चाहिँ पिपिएस हुनुपर्छ भन्दैछ, तर त्यही जेएनएलएफलाई फुट देखाउनु भनेको चाहिँ यहाँ पिपिएसलाई भङ्गाल्ने षड्यन्त्रहरू हुँदैछ, यो मात्रै हो। जनताले बुझ्नुपर्ने चाहिँ यही चिज हो कि जेएनएलएफलाई तोड्यौँ भने चाहिँ यो पिपिएसमा अङ्कुश लगाउन सकिन्छ भन्ने षड्यन्त्रको गन्ध हो यो पिपिएस जेएनएलएफमा पहिरो जाँदैछ भन्नु चाहिँ, अरू केही पनि होइन। यो पिपिएसलाई तोड्ने प्रयास मात्रै हो,
अच्छा, जुन प्रकारको विपक्षीहरूमाथि तपाईँले भन्नुभयो कि पिपिएसलाई तोड्ने काम भइरहेको छ अथवा पिपिएसलाई रोक्नको निम्ति उनीहरूले यो प्रकारको कदमहरू उठाइरहेको छ भन्ने होइन, तर तपाईँहरूले नै मौका तपाईँहरूले नै दिइरहनु भएको छ जस्तो लागेन? किनभने एकदम ढिलाइभन्दा ढिलाइ भइरहेको छ यो यसमा।
होइन? सजिलोसँग त सिक्स सेड्युल पनि ल्याइदिएको त आपाले, एउटा झिङ्गा नमारिकन कसैलाई थाहै नपाइकन सिक्स सेड्युल यति सजिलो ल्याउँदाखेरि सिक्स सेड्युलको महत्त्व कसैले बुझ्यो? बुझेन। आज सिक्स सेड्युललाई लात लाउँदाखेरि आज हामीले जुन हेपाई खानु परिरहेको छ, जुन स्थितिको सामना आज मेरो जस्तो उमेरको, मभन्दा सानो उमेरको भाइ बहिनीले जुन प्रकारको हेपाई खानु परिरहेको छ, एउटा सानोभन्दा सानो सरकारी व्यवस्थाको लागि, नोकरीको लागि धक्का खानु परिरहेको छ, हर क्षेत्रमा हामी अवहेलित हुनु परिरहेको छ, त्यो सबले गर्दाखेरि तर सजिलोसँग जे पनि आउँछ त्यो चाहिँ हाम्रो मान्छेलाई डाइजेस्ट हुँदैन रहेछ नि त। त्यसले गर्दा भनेर
कहिले चाहिँ समाधान होला त? अहिलेसम्म पनि पत्र आएको छैन पिपिएसलाई लिएर।
आउँछ। यो कुरा मैले भन्नु पर्दैन, किनभने जनताको जनप्रतिनिधि राजु विष्टजी हुनुहुन्छ, उहाँले प्रेस स्टेटमेन्ट जारी गर्नु भइसकेको छ, उहाँले बोलिसक्नु भएपछि अब हामीले बोल्ने कामै छैन। उहाँले हुन्छ भनेको छ भनेदेखि अध्यक्ष महोदयको उपस्थितिमा यो केन्द्रको सरकारसँग मिटिङ भएको, उहाँको प्रेजेन्स भएको हामी विश्वास यति नै गर्छौँ यो मिटिङ हुन्छ, यो मिटिङले फल दिन्छ, यो फल गोर्खाको हितमा हुन्छ, यही नै हाम्रो सबभन्दा ठुलो कुरो हो।
तपाईँहरूले पिपिएसलाई लिएर केन्द्र सरकार समक्ष त्यो एउटा दबाब सृजना गर्नु नसकेरले तपाईँहरूलाई खेलान्ची रूपमा लिएको हो, के हो वास्तवमा?
हेर्नुहोस्, पिपिएस जब जेएनएलएफ पार्टी हामी भारतीय जनता पार्टीसँग जोडियौँ 2019को लोकसभादेखि हामी जोडिएर एउटा गठबन्धनको रूपमा काम गरेको र राजु विष्टजी सांसद हुनुभएको 2 वर्ष भयो। 2 वर्षमा कोभिडको जुन काल आयो, 2 सालको मुख्य समयहरूमा कोभिडले जुन प्रकारले हाम्रो देशलाई एउटा जकडमा लियो विश्वभरि नै, तर त्यो कोभिडको सबै समयहरू काटकुट गर्दाखेरि एक वर्षको पनि हातमा रहँदैन एमपिसको। तर त्यो समयभित्रमा त्रिपक्षीय वार्ताको डायलग ओपन हुनु भनेको चाहिँ जेएनएलएफको हार हो कि जित हो, यो जनताले बुझ्छ।
डायलग ओपन भइसक्यो र?
डायलग ओपनको लागि प्रोसेस सुरु भइसक्यो भन्ने गृहमन्त्रीजीले यो डायलग ओपन गर्दैछु भन्दैछ, योभन्दा ठुलो उपलब्धि के छ? 10 वर्षमा गर्नु नसकेको कुरो 2 वर्षको राजु विष्टको कार्यकालमा, त्यसलाई पनि कोभिडको कालहरू काटेर बाँचेको यति समयमा जेएनएलएफ र भारतीय जनता पार्टीको एउटा राम्रो नेता दार्जिलिङले पाएको एउटा राजु विष्ट जस्तो एउटा सांसदको भूमिकामा अनि हाम्रो गठबन्धनको साथीहरूको नेतृत्वको भूमिकामा यो कमभन्दा कम समयमा पिपिएसको डायलग ओपन हुँदैछ भनेर गृह मन्त्रालयबाट जानकारी आउनु भनेको यो जित हो, हार होइन। यो हामीले बुझ्नुपर्छ।